हेलो साथीहरू, सबलाई दर्शन नमस्ते। सबै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि फेरि म आज फेरि अब तपाईँहरूलाई यता माथि एउटा गुफा छ, त्यो गुफाको भिडियो देखाउन जाँदैछु। के कस्तो हुन्छ हेर्नुहोला, प्रतिक्रिया दिनुहोला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, सबलाई भन्नुहोला, सेयर गरिदिनु होला। अनि कस्तो हुन्छ त्यो गुफाको भिडियो म तपाईँहरूलाई देखाउनेछु। गुफाको भिडियो हेरेपछि के कस्तो हुन्छ अनि हेरेर आफ्नो मनमा लागेको प्रतिक्रियाहरू दिनुहोला। त्यो चाहिँ एकदम पहिला बन झाँक्री बस्ने एकदम डरलाग्दो गुफा हो अरे पहिला। त्यो अब ढुङ्गै ढुङ्गा भएको ठाउँमा तपाईँहरू आफै हेरेर थाहा पाउनु सक्नुहुनेछ। अनि के कस्तो ठाउँ हुन्छ त्यहाँ म गएर त्यसको अब भिडियो लिएर प्रत्यक्ष तपाईँहरूलाई देखाउनेछु, के कस्तो हुन्छ हेर्नुहोला भन्दै म अब तपाईँहरूलाई त्यो गुफा देखाउनपट्टि लाग्दैछु। त्यो ठाउँमा गएर म देखाएर हाल्नेछु, हेर्नुहोला।
यो धेरै पहिलाको भग्नावशेष गुफा हो। अब यसलाई अब संरक्षण गर्ने यताउता अहिले निकायहरू त केही पनि हुँदैन। अब यो कसले गर्ने हो र? यसमा अब पहिला पहिला अब बनझाँग्रीहरू बस्ने ओर्ने यस्तो ठाउँहरू थियो अरे भनेर हामीले पनि भनेको सुनिन्छ। म यसको भिडियो लेख्दैछु। यो भित्र जान पनि अब म एक्लै भएको कारणले अलिक डर जस्तै हुन्छ। अनि यो अब यो त सानो सानो हो, ठुलो गुफा चाहिँ म माथि जाँदैछु। यहाँ आउने बेलामा यसको पनि भिडियो बनाइहालौँ भनेर मैले तपाईँलाई यो देखाउनलाई भिडियो खिचिरहेको छु। हेर्दै जानुहोला के कस्तो हुन्छ यो गुफाहरूको बारेमा अवलोकन गर्नुहोला। यो एकदम ढुङ्गै ढुङ्गाले बनेको यो पहाड चट्टान जस्तै हो। यसमा अब धेरै गहिरो गहिरो ठाउँहरू पनि छ, भग्नावशेषहरू पनि छ। अब यसमा सबै कुरो अवलोकन गर्न त अब सकिँदैन, यो ढुङ्गै ढुङ्गा भएको ठाउँमा हो। त्यही भएर म अर्को गुफा पनि देखाउने छु, त्यतिखेरसम्म इन्जोय गरिरहनु होला, हेरिरहनु होला। यो माथि देखिरहेको यो चेपबाट चाहिँ यो मैलुङ झरना भन्ने, भाङे झरना भन्ने आउँछ। यता पाखाहरूमा चाहिँ धेरै गुराँसहरू फुलेको हुन्छ। अहिले अब फुल्ने टाइम हुन लाग्यो। यो पछि चाहिँ टन्नै फुल्छ, यो रातामै देखिन्छ। अहिले चाहिँ यो फुल्ने बेला भएको छैन। त्यही हो, यो गुफाको वरिपरिको ठाउँहरू हो यो चाहिँ। यो गुफाभित्र प्रवेश गर्ने ठाउँ हो। यो हेर्दैमा हेर्नुहोस् न कति डर लाग्दो खालको छ। यो नजिकै गएर क्यामेराले गरेको भएर चाहिँ खासै त्यस्तो देखिँदैन भने यो टाढाबाट हेर्दा एकदम डरलाग्दो ठाउँ छ। यो चाहिँ अहिले राति दिनको 12 बजीको भएर म एक्लै आएको भएर यो यस्तो देखिएको छ, यो भित्रै गएर खिचेको भएर। तर यो टाढाबाट हेर्दैमा यहाँ एकदम डर लाग्ने ठाउँ छ। यहाँ चराहरूको पखेटाहरू हेर्नु न, यहाँ के के को हाडखुरहरू जस्तो छ। यो भित्र चराको भुत्लाहरू छ, यहाँ यस्तो यस्तो छ। यो चाहिँ एकदम डरलाग्दो ठाउँमा यो भित्र चेपसम्म छ। यो भित्रै गएर देखाएर चाहिँ त्यति देखिँदैन, बाहिरबाट खिच्यो भने चाहिँ सोरुम जस्तो देखिन्छ। हेर्नु न, यो माथि जम्मै चमेराहरू झुन्डिने ठाउँहरू यस्तो छ। यो अर्यालको गोलोहरू यस्तो यस्तो छ यहाँ। यो जम्मै चट्टानै चट्टानले बनेको एक प्राकृतिक सौन्दर्यता भन्ने कि के भन्ने, अब यो प्राकृतिक एक चिज हो। म यहाँ एक्लै जाँदैछु यो भित्रसम्म। यहाँ चराहरूको भुत्लाहरू देख्न सकिन्छ, के को जनावरको हाडहरू पनि देख्न सकिन्छ। यो भित्र म धेरै भित्र आइसकेँ, यो यस्तै छ, हेर्नु होला।
यो हेर्दैमा एकदम ठुलो पहाड छ, हेर्नु त यो कति माथि छ, कति माथि छ, यो एकदम ठुलो पहाड छ। यहाँ हेर्दैमा डरलाग्दो ठाउँ हो यो। यसमा चाहिँ पहिला अब बनझाँग्रीहरू बस्थे अरे। यो अब यस्तो परहरूमा यो सोरुमहरूमा यो के गुफा भन्ने कि के भन्ने यस्तोमा बस्थे अरे। हेर्दै यहाँ हेर्दैमा डरलाग्दो छ, यो अत्यधिक ठुलो पहाड हो यो। यसमा अब पहिला पहिला एकदम डर लाग्ने हुन्थ्यो अरे। अब यो ठाउँको नामै हेर्दैमा अलिक डर लाग्दो छ। ठाउँको नाम भन्दा पनि ठाउँको एरिया हेर्दैमा एकान्त एक्लासमा हेर्दा यहाँ भित्रभित्र जम्मै ठाउँमा यो गुफा जस्तो यो चारैतिर यस्तो छ। त्यही भएर म यस्तो देखाउन आइरहेको छु। तपाईँहरूले हेर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गरिदिनु होला। हेर्नु एकदम जता हेर्दाखेरि पनि गुफा जस्तो छ यो, जान पनि एकदम डर लाग्दो एकान्त कुना छ। हेर्नुहोस् त यहाँ यस्तो यस्तो छ यो भित्र, हेर्दै हेर्दै इन्जोय लिनुहोला। यो बनझाँग्रीको गुफा हो, त्यही भएर मैले यहाँ धेरै मिहिनेत गरेर भिडियो बनाएको छु। भिडियो पुरै हेर्नुहोला, के कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। यो यस्तो एकदम डर लाग्दो ठाउँको हो। भिडियो पुरा हेरेर के कस्तो हुन्छ कमेन्ट गरिदिनु होला। यो अहिले दिउँसोको 12:30 बजे पनि हेर्दै डरलाग्दो अँध्यारो ठाउँ छ। यहाँ यस्तो दिउँसै यस्तो अँध्यारो भएको ठाउँ छ। यो भित्र जान चाहिँ अलि एक्लै भएर डर लाग्छ, जान सम्भव छैन। म टाढा टाढाबाट देखाउँदै जान्छु, यहाँ हेर्नु होला है त। यहाँबाट भित्र गयो भने 25-30 मिटरै पर पुग्छ, तर यो भित्र जान डर लाग्छ, म चाहिँ गइनँ। पछि तपाईँलाई के गरी साथीहरू भयो भने त्यो ठाउँमा आएर देखाउँला, अहिले चाहिँ म जान्न। यो हेर्नु त कति ठुल्ठुला पहाडहरू छ। यहाँबाट खस्यो भने सिधै मान्छे कहाँ पुग्छ ल आफै हेर्नुहोस् त तपाईँ। ल हेर्नुहोस् त, यहाँबाट तलतिर गयो भने कहाँ पुग्छ। यो एकदम भन्न पनि असम्भव कुरो छ। यो एकदम कति छ कति छ हेर्नुहोस् त यो तलतिर। यस्तो ठाउँमा म एक्लै आएर तपाईँहरूलाई हेर्नकै लागि, इन्जोय गराउनको लागि भनेर भिडियो बनाइरहेको छु। हेर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला, के कस्तो हुन्छ। हेर्नु त म कति माथि आइपुगेको छु, यो तल कति छ हेर्नु त परै परो। यस्तोमा पहिला बनझाँग्रीहरू बस्थ्यो भनेर मान्छेहरूले भनेको सुनिन्छ। अहिले पनि राति यो ठाउँमा आउन कोही पनि आँट गर्दैन। यो पुरै गुफै गुफा छ यो भित्र। यो चिनिने यो गुफा भनेर चिनिने ठाउँ हो। हेर्नु त, एक ठाउँबाट गयो अर्को ठाउँमा, अर्को ठाउँमा गयो अर्को ठाउँमा, कति ठुला ठुला ढुङ्गाहरू छ हेर्नु त यो पर्वतहरू। यस्तो ठाउँमा यो एकदम पहिला यो बाटो अहिले पनि मध्याह्न 12 बजेतिर रात साँझ हिँड्न यो ठाउँमा डर लाग्छ। म चाहिँ अहिले ठिक्क 12:30 जति भएको छ, म एक्लै आएको छु यो ठाउँमा। आएर तपाईँहरूलाई भिडियो खिचेर देखाउँदैछु। यो देखिएको उताको चेपबाट छिर्यो भने यता आउँदाखेरि 25-30 मिटर जति यो भित्रभित्र गुफा छ। यो यहाँ जान त सकिन्छ तर अलि आँट चाहिँ हुनुपर्छ। यो एकदम डर लाग्दो ठाउँ हो, त्यही भएर म एक्लै आएको भएर मैले गएर चाहिँ देखाइनँ तपाईँहरूलाई। यो एकदम अलि डरै लाग्छ, यता चारैपट्टि गुफै गुफा भएको हुनाले।